श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री गणेशाय नमः। ॐ श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। पुरुषोत्तम भगवानको जय हो। सम्पूर्ण धर्म अनुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, आज हामी पुरुषोत्तम महात्म्य श्रवण गर्दै गर्दै 24औं दिनमा उपस्थित भएका छौँ। आज अति पावन 24 अध्यायको महात्म्य श्रवण हामी गर्नेछौँ। जहाँ जहाँबाट, जुन जुन ठाउँबाट हजुरहरूले महात्म्य श्रवण गर्ने यो सौभाग्य प्राप्त गरिराख्नु भएको छ, सम्पूर्ण सौभाग्यवान भक्तवृन्दहरू, सज्जनवृन्दहरूमा मेरो तर्फबाट जय श्री हरि, जय श्री राधे निवेदन गर्न चाहन्छु। हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि जो उग्रदेव नाम गरेका मुनि वनमा बाटो भुलिएर तडपिराख्नु भएको थियो, भोक प्यासले उहाँ पीडित भइराख्नु भएको थियो। त्यही अवस्थामा जो मणिग्रीव नाम गरेका एकजना व्यक्ति थिए, ती व्यक्ति आफ्ना बन्धु बान्धव आदिद्वारा त्यागिएर आफ्नो दुष्कर्म अनुसार उनले फल भोग्नका लागि आफ्ना पत्नीका साथमा वनमा आउनुभएको थियो। जो उग्रदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, भोक प्यासले अत्यन्त तडपिएर पीडित भएर होस हराएको जस्तो भएर उहाँ भुइँमा डङरङ्ग लड्नु भएको थियो। त्यो अवस्थामा जो मणिग्रीव नाम गरेका व्यक्ति थिए, उनमा अत्यन्त दया आयो। यो अवस्था उग्रदेव नाम गरेका जो मुनि ब्राह्मण भुइँमा लडेको देखेर हतार हतार गएर उनले ती ब्राह्मणको रक्षा गरे। रक्षा गरिसकेपछि अगाडि गएर उहाँहरूको परिचय गरागर भयो। परिचय गरागर भइसकेपछि अन्तिममा मुनिले भन्नुभयो, हे महोदय, तपाईँ कुन कारणले यो वनमा आउनुभयो त? तपाईँ त्यागिनेको कारण के हो? तपाईँलाई किन यस्तो दुःख परिरहेको छ? म त प्रयाग जान भनेर हिँडेको थिएँ, तर बाटो भुलिएछु, यो निर्जन वनमा आइपुगे, पानी पनि मैले पिउन पाइरहेको थिएन। त्यसै कारणले गर्दा मेरो शरीर शिथिल भयो, त्यही भएर म ढल्न पुगेछु। हजुरले मेरो प्राणको रक्षा गर्नुभएको छ, हजुरले मेरो सत्कार गर्नुभएको छ, मेरो सेवा गर्नुभएको छ। यो सेवा उप म तपाईँलाई केही दया गर्न सक्छु कि, अथवा तपाईँलाई म केही उपाय बताउन सक्छु कि? तपाईँलाई जुन यो दरिद्रता प्राप्ति भएको छ, यो वनमा आएर बस्नु परेको छ, सारा बन्धु बान्धव आदिद्वारा त्यागिए भनेर तपाईँले जुन भन्दै हुनुहुन्छ, यो पीडाबाट तपाईँको उद्धार गर्न सक्छु कि? अझै तपाईँले नढाँटिकन मलाई सत सत कुरा बताउनुहोस्। मेरो ज्ञानले भ्याएसम्म, मेरो बुद्धिले भ्याएसम्म, मेरो बलले तपोबलले भ्याएसम्म तपाईँको उद्धार गर्ने उपाय म तपाईँलाई बताउनेछु, तर नढाँटिकन मलाई सही कुरो बताउनुहोस् भनेर यसरी भनिसकेपछि अगाडि गएर जो मणिग्रीव नाम गरेका महोदय हुनुहुन्थ्यो, उहाँले के भन्दै हुनुहुन्छ त, के बताउँदै हुनुहुन्छ त भन्दा उहाँले भन्दै हुनुहुन्छ, चमत्कार पुरे रम्ये विद्वजन समाकुले मम वासो भवत तत्र धर्मपत्न्या सह द्विज। हे द्विज ब्राह्मण देवता, हे पूज्यपाद ब्राह्मण देवता, विद्वान जनहरूले भरिएको अत्यन्त राम्रो चमत्कारपुरमा पहिले मेरो वास थियो र मेरी धर्म पत्नीका साथमा म त्यहाँ रहन्थेँ। अनि म अत्यन्त धनी पनि थिएँ, पवित्र आचार विचार भएको पनि थिएँ पहिले त, तर पछाडि गएर ममा दुष्ट बुद्धि आयो। कसरी आयो, के भएर आयो, यो सबै कुरा म जान्दिनँ हे ब्राह्मण देवता। मैले सुरुवातमा त पहिले पहिले मेरो जीवन कस्तो थियो भने हर बखत म परोपकारमा लागि परिरहन्थे, तर दैव संयोगले मेरो बुद्धि बिग्रिएका कारणले गर्दा एकाएक मेरो बुद्धि भ्रष्ट भएर मैले दुष्ट जनहरूको सङ्गत गर्न लागेँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, जस्तो सङ्गत हुन्छ त्यस्तै हाम्रो बानी व्यवहार र बुद्धि पनि हुन लाग्दछ। त्यसैले हामीले सत्सङ्गीको सङ्गत गर्नुपर्दछ। हेर्नुहोस्, यहाँनिर उनले के भन्दैछन् त, मेरो बुद्धि एकाएक बिग्रियो, दुष्ट सङ्गीहरूको सङ्गत मेरो हुन लाग्यो। त्यसै कारणले गर्दा मैले सम्पूर्ण धर्म कर्म आदिलाई त्यागिदिएँ, सम्पूर्ण धर्म कर्म आदिलाई त्यागिदिएँ। मैले सबैमा दुराचार गर्न लागे, गुरु ब्राह्मण आदिको अपमान गर्न लागे, मेरो बुद्धिमा बिर्को लाग्यो। यसरी मेरो दुष्टता सहन गर्न नसकेर मेरा बन्धुबान्धव आदिले मलाई त्यागिदिए, मेरा दाजुभाइ आदिले मसँग भएको धनलाई पनि हडपिदिए। त्यो समयमा जो राजा थिए र अहिले पनि ती राजा छँदैछन्, ती नै राजाले मेरो दुष्टतालाई देखेर मलाई कारबाही गरे र ममा भएका सम्पूर्ण धन सम्पत्ति आदि पनि सबै हडपिदिए। मसँग अहिले केही पनि छैन। त्यसै कारणले गर्दा हे ब्राह्मण देवता, आफ्नी पत्नीलाई साथमा लिएर अत्यन्त दुखी भएर म यो वनमा, यो निर्जन वनमा आएर बसिरहेको छु र अहिले न मसँग ज्ञान नै छ, न मसँग सिप नै छ, केही पनि नभएका कारणले गर्दा हो मलाई अहिले अलिअलि केही न केही बुद्धि त आउँदैछ। मैले जनावरहरूको हत्या गर्नु हुँदैन भन्ने कुरा त मलाई अलिअलि थाहा छ, तर पनि के गर्नु, बाध्यतावश आफ्नो जीविका चलाउन यो वनमा आएर मैले जनावरहरूको हत्या गरेर आफ्नो जीवन गुजारिरहेको छु। मेरी पत्नीलाई मैले पालिरहेको छु। अब के गर्ने, कसरी मेरो उद्धार होला? हजुर त ब्राह्मण देवता हुनुहुन्छ, केही न केही धर्मशास्त्रको ज्ञान हजुरमा पक्कै छ। हजुरले केही उपाय छ भने मलाई बिन्ती गरिदिनुहोस्, मलाई बताइदिनुहुन्छ कि बताइदिनुहोस् भनेर यसरी आफ्नो सारा साँचो साँचो कुरा उनले बताइसकेपछि तिनै मुनि देवताले, जो ब्राह्मण देवता हुनुहुन्थ्यो उग्रदेव नाम गरेका, उहाँले यसो विचार गर्नुभयो, ओहो यिनले त सबै कुरा साँचो बताउँदैछन् भनेपछि यिनमा अब मैले केही न केही सत् कुरा बताउनै पर्दछ, यिनलाई मैले सत् कुरा दिनै पर्दछ, ज्ञान दिनै पर्दछ, किनकि यिनको चित्त केही निर्मल भइरहेको जस्तो मैले ठानिरहेको छु, यिनमा केही ज्ञान आउँदैछ भन्ने मलाई लागिरहेको छ, त्यसैले यिनको उद्धार मैले गर्नुपर्दछ भन्ने सोचेर उहाँले भन्न लाग्नुभयो। के भन्नुहुन्छ त? कृतार्थोऽसि महाभाग यदातिथ्यं कृतं मम, अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतम्। उग्रदेव ब्राह्मणले भन्न लाग्नुभयो, हे महोदय, जो तपाईँले भन्नुभयो यो सबै कुरा मलाई साँचो लागिरहेको छ र तपाईँले मलाई अतिथि ठानेर अतिथिको जुन मलाई सत्कार देखाउनु भएको छ, सत्कार मलाई गर्नुभएको छ, मेरो सत्कार गर्नुभएको छ, म अत्यन्त कृतार्थ भएको छु, म अत्यन्त भाग्यमानी ठान्दछु, किनकि मेरो त प्राण गइसकेको थियो, भगवानले तपाईलाई पठाइदिनु भएको जस्तो मलाई लागिरहेको छ। मेरो प्राण कल्याणका लागि, मेरो प्राण रक्षाका लागि तपाईँ भेट हुनुभएको छ। ठिकै छ, मेरो सेवा सत्कारदेखि तपाईँले गर्नुभएको जुन प्रेम भाव रहेको छ योदेखि म अत्यन्त प्रसन्न भएको छु। त्यसैले अति गुह्य कुरा, गोप्य कुरा जुन रहेको छ, गोपनीय भन्दा गोपनीय कुरा रहेको छ, त्यो म तपाईलाई बताउँदैछु। जुन व्रतका प्रभावले त्यो व्रत, त्यो उपाय म तपाईलाई बताउँदैछु। सम्पूर्ण तीर्थै आदि नगइकन, सम्पूर्ण दानै नगरिकन सजिलैसित दरिद्रता नाश हुने म उपाय तपाईलाई बताउँदैछु। अबको यो महिना पछाडि जुन अब तेस्रो महिना आउँछ, तेस्रो महिनामा पुरुषोत्तम महिना पर्दछ। पुरुषोत्तम महिनामा सावधानीका साथमा विधिपूर्वक तपाई पति पत्नी दुवै भएर पुरुषोत्तम भगवानलाई प्रसन्न बनाउनुहोस्। त्यसका लागि तपाईहरूले अरू केही पनि गर्नु पर्दैन। सिर्फ तपाईहरूले नदी तलाउमा जाने, स्नान गर्ने, तपाईहरूसँग केही उपलब्ध छ भने उनै पुरुषोत्तम भगवानको पूजा गर्ने, पुरुषोत्तम महात्म्य श्रवण गर्ने र एउटा उपाय तपाईहरूले गर्नुहोस्, दीपदान गर्नुहोस्। कस्तो दीपदान गर्नुहोस् भन्दा तपाईहरूले पुरुषोत्तम भगवानका अगाडि एउटा दियो बाल्नुहोस्। यति पनि गर्न सक्नुहुन्छ भने दीपदान पनि तपाईहरूले कसैलाई गर्न सक्नुहुन्छ, ब्राह्मण देवता आदिलाई त्यो पनि गर्न सक्नुहुन्छ। केमा बाल्ने त दियो भन्दा इङ्गो दीपेन तैलेन दीप कार्यस्त्वया नघ यावन्मासं सनियमं मणिग्रीव स्त्रिया सह। तपाईले के गर्नु त भन्दाखेरि चिउरीको तेलमा दीप बाल्ने काम गर्नुहोस् पुरुषोत्तम भगवानका अगाडि। पुरुषोत्तम भगवानलाई सम्झेर तपाईले यति गर्नुहोस्। स्त्रीका साथै दिनहुँ तपाईले नदी तलाउमा जाने, स्नान गर्ने र दीप उनै पुरुषोत्तम भगवानका नाममा बाल्नुहोस् अवश्य पनि। तपाईले जुन अतिथिको सत्कार गर्नुभएको छ, मेरो सत्कार गर्नुभएको छ, यसबाट म प्रसन्न भएर तपाईलाई ठोकुवाको साथमा भन्न सक्छु कि तपाईले यदि पति पत्नीका साथमा मैले बताएको उपाय गर्नुभयो भने तपाईका सारा दरिद्रताहरू नाश भएर जानेछन्। तपाईमा सद्बुद्धि आउनेछ, सत्मार्ग तपाईले पहिल्याउन सक्नुहुनेछ, ज्ञानको उदय हुनेछ, पुरुषोत्तम भगवानको कृपा हुनेछ, जस कारणले गर्दा तपाईले सही कर्म गर्न सक्नुहुनेछ। सही कर्मद्वारा सही धन तपाईमा प्राप्ति हुन्छ, पात्रता तपाईमा आउँछ, पात्रताद्वारा धन मिल्दछ। धन सही पात्रता युक्त भएर तपाईले कमाउनु भयो भने त्यो धन पनि टिक्छ र तपाई धनी बन्नुहुनेछ, तपाईका सारा दुःखहरू हटेर जानेछ, दरिद्रताहरू हटेर जानेछ। यो उपाय तपाईले गर्नुहोस्। यसरी बताउँदै हुनुहुन्छ उनी उग्रदेव ब्राह्मणले। तपाईले यसरी गर्दै गर्दै अगाडि बढ्नुभयो अथवा जो जनले पनि यदि यो उपाय गर्छन् भने उनीहरूका सारा दुःखहरू नाश भएर जान्छन्। दीपदानको वर्णन त मैले गर्नै सक्दिनँ। दीपदानको महत्व यति छ, यति छ कि यो ज्ञान सांख्य आदि सकल तन्त्र मन्त्रहरूको उपयोगद्वारा पनि जो पुण्य प्राप्त गर्न सकिँदैन त्योभन्दा लाखौं लाख गुणा ज्यादा बढी त पुरुषोत्तम महिनामा दीपदान गर्नाले हुन्छ, भगवानका अगाडि दियो बाल्नाले हुन्छ। सारा तीर्थव्रत आदिको जो पुण्य रहेको छ त्यो पुण्यको फल त सिर्फ पुरुषोत्तम महिनामा एक महिनाभरि भगवानका अगाडि दियो बाल्नाले हुन्छ। प्रतिदिन वेद पाठ गरेको जो पुण्य फल मिल्दछ, गया श्राद्ध आदि गरेको, गोमती नदी आदिमा गएर जो स्नान गरेको, गोमती आदि नदीमा गएर जो हामीले पुण्य आदि गर्दछौँ, जो दान आदि गर्दछौँ, त्योभन्दा हजारौँ गुणा दानको पुण्यको फल त पुरुषोत्तम महिनामा दीपदान गर्नाले हुन्छ। दीपदान गर्नुहोस्, अवश्य पनि तपाईका सारा दुःखहरू नाश भएर जान्छ। कुरुक्षेत्रमा आदि जुन जुन क्षेत्रहरू रहेका छन्, कुरुक्षेत्र आदि गरिएका यी विभिन्न क्षेत्र आदिमा गएर जसले दान दिन्छन् त्योभन्दा कैयौँ गुणा दान दिएको फल त दीपदान गर्नाले हुन्छ। हेर्नुहोस् है दर्शकवृन्दहरू, पुरुषोत्तम महिनामा अरू हामीले केही गर्न सकिएन भने जो हविष्यान्न छ नि, हविष्यान्न अस्ति पनि हामीले भनेका थियौँ, ती हविष्यान्नहरूलाई ग्रहण गरेर हामी यदि बसियो भने व्रत गरेको फल हामीलाई मिल्छ। हामीले महात्म्य श्रवण गर्ने प्रयास गरियो, महात्म्य मात्र पनि श्रवण गरियो भने हामीलाई अवश्य पनि पुरुषोत्तम भगवानको कृपा रहन्छ पुरुषोत्तम महिनामा। र दीपदान यदि हामीले गर्न सकियो, भगवानका अगाडि दियो मात्रै बाल्न सकियो भने पनि हेर्नुहोस् त कति महिमा रहेछ दीपदानको। उहाँले बताउँदै हुनुहुन्छ सारा पुण्य हामीलाई मिल्छ, अरू के नै हामीले गर्नु पर्दो रहेछ र। सारा सिद्धिहरू प्राप्तिका लागि हामीले कुनै न कुनै उपायका लागि, केही न केही कामनाका लागि हामीले यो गर्न सक्दछौँ। यदि यसरी अगाडि बढियो भने जो जो व्यक्तिहरूका सन्तान छैनन्, सन्तान सुखका लागि, सन्तान प्राप्तिका लागि पनि पुरुषोत्तम भगवानको आराधना गर्न सकिन्छ, पुरुषोत्तम भगवानको उपासना गर्न सकिन्छ। उहाँले बताउँदै हुनुहुन्छ जो उग्रदेव नाम गरेका ब्राह्मण हुनुहुन्छ, सारा यसरी विधि विधान उहाँले बताउनु भयो। अल्छी नगरिकन यो काम गर, तर अल्छी चाहिँ पटक्कै गर्नु हुँदैन नि। यदि यसरी तिमीहरूले यो कर्म गर्छौ भने तिमीहरूले अरू केही झन्झट झेल्नु पर्दैन। अब सारा बाँझोपनलाई पनि नाश गर्नेवाला रहेको छ यो। सौभाग्यवती स्त्रीहरूका लागि, सौभाग्यवती बनिरहँ भन्नका लागि पनि यो पुरुषोत्तम महिनाको व्रत बस्न सकिन्छ। तपाई राज्यबाट हटाइनु भयो, अब तपाईलाई नै ती जो मनुष्यहरूले लखेटेका थिए उनीहरूले नै तपाईको स्वागत गर्नेछन्, तपाईले चिन्ता गर्नु पर्दैन। यसरी उहाँले भन्दै हुनुहुन्छ। र पुरुषोत्तम महिनामा चाहिँ यदि हामीले अगाडि अगाडि पनि भनेका छौँ, आदरणीय दर्शक एवं भक्तवृन्दहरू, भन्दै आइरहेका छौँ, सबै कुरा त प्राय प्राय भनिसकिएको छ, त्यही कुराहरू यहाँनिर रहेका छन् कि जो उग्रदेव नाम गरेका ब्राह्मणले उनै मणिग्रीवलाई बताउनु भयो, अगस्त्य मुनिजीले यही प्रसङ्ग, जुन प्रसङ्ग अहिले हामीले हजुरहरूलाई श्रवण गराइरहेका छौँ, यही प्रसङ्ग अगस्त्य मुनिले कसलाई बताउँदै हुनुहुन्छ? चित्रबाहु नाम गरेका जो राजा हुनुहुन्थ्यो उहाँलाई पूर्व जन्मको उहाँको यो चरित्र बताउँदै हुनुहुन्छ। तपाईँ अघिल्लो जन्ममा को हुनुहुन्थ्यो? मणिग्रीव नाम गरेका दुष्ट, एकदमै क्षुद्र कर्म गर्नेवाला तपाईँ हुनुहुन्थ्यो। जो चित्रबाहु थिए उनले सोध्नु भएको थियो नि त चित्रबाहु राजाले अगस्त्य मुनिलाई, मलाई यो विपुल धन सम्पत्ति कहाँबाट प्राप्ति भयो त यो जन्ममा, भनिदिनु होस् भन्दा उहाँले यो सारा चरित्र बताउँदै हुनुहुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, र यही प्रसङ्ग नैमिषारण्यमा उनै सुतजीले सम्पूर्ण ऋषिहरूलाई बताउँदै हुनुहुन्छ, उनै नारायण प्रभुजीले नारदजीलाई बताउँदै हुनुहुन्छ, उनै वाल्मीकि जो ऋषिजी हुनुहुन्थ्यो उहाँले उनै सूर्यवंशी दृढधन्वा राजालाई बताउँदै हुनुहुन्छ। यस्तो पावन महात्म्य हामीले श्रवण गर्न पाइरहेका छौँ आदरणीय दर्शक एवं भक्तवृन्दहरू। उहाँले भन्दै हुनुहुन्छ अगस्त्य मुनिले अगाडि गएर, हे चित्रबाहु, त्यस पछाडि तपाईहरूले अब के गर्नुभयो त? जो उग्रदेव हुनुहुन्थ्यो उहाँले त तपाईहरूलाई यसरी विधि बताउनु भयो, विधि बताइसकेपछि उहाँ त जता जानका लागि हिँड्नु भएको थियो त्यतै लाग्नुभयो, प्रयागतिर लाग्नुभयो। त्यस पछाडि अब तपाईहरूले केही समय बितेर गयो, 2 महिना बित्यो, 3 महिना लाग्यो, 3 महिना लागिसकेपछि पुरुषोत्तम मास आयो, तपाईहरूले भक्तिमा लागि पर्नुभयो। त्यस पछाडि दुवै पति पत्नीले उनै जो उग्रदेव ब्राह्मणको उपदेश थियो त्यही उपदेशलाई पालना गर्नुभयो र तपाईहरूले जो उग्रदेव ब्राह्मणले दिनुभएको आज्ञा थियो यही आज्ञाको पालना गरेर दीपदान गर्नुभयो। कति पनि अल्छी नमानिकन तपाईहरू दुवै पति पत्नीले चिउरीको जुन तेल थियो यही तेलमा तपाईहरूले दीपदान गर्नुभयो, दीप बाल्नुभयो, तपाईहरूले कहीँ न कहीँबाट खोजेर ल्याउनु भयो, जुटाउनु भयो। तपाईहरू अति उत्सुक पनि बन्नुभयो जो मुनिश्रेष्ठले जुन उपाय बताउनु भएको थियो यो उपाय सुनेर। त्यस पछाडि त तपाईहरूले यसरी जुन पुरुषोत्तम भगवानको आधार गर्नुभयो, पुरुषोत्तम भगवानको कथा महात्म्य आदिलाई पनि श्रवण गर्नुभयो, उनै पुरुषोत्तम भगवानको कृपा पनि रह्यो। त्यस पछाडि तपाईहरूले के गर्नुभयो त भन्दा आफूले कर्म गर्दै जानुभयो, सत्कर्म तपाईहरूमा आउन लाग्यो, सद्बुद्धि तपाईहरूमा आउन लाग्यो। त्यस पछाडि तपाईहरूको केही समय बितेर गयो, तपाईहरू अलिकति वृद्ध पनि हुनुभयो, तपाईहरूको देहावसान भयो। देहावसान भइसकेपछि यमराजका दूतहरू तपाईहरूका सामुन्नेमा आउन सकेनन्, कालको वशमा तपाईहरू परे तापनि भगवानका दूतहरू तपाईहरूका नजिकमा आए र स्वर्ग लोक तपाईहरूलाई लिएर गए र स्वर्गलोकमा गएर तपाईले सारा सुख भोग्नुभयो। स्वर्गमा गएर तपाईले आनन्दले रहन लाग्नुभयो। त्यस पछाडि अर्को जन्ममा तपाई चित्रबाहु नामको प्रख्यात राजा बनेर अहिले उपस्थित हुनुभएको छ। अहिले तपाईको चित्रबाहु नामले विख्यात भएका राजा तपाई हुनुभएको छ भनेर अगस्त्य मुनिले चित्रबाहु राजालाई भन्दै हुनुहुन्छ। यतिखेर जो चन्द्रकला नामकी पटरानी तपाईले प्राप्त गर्नुभएको छ, त्यही पूर्व जन्ममा गरेको पुरुषोत्तम महिनामा जुन तपाईहरूले उपासना गर्नुभयो, जुन तपाईहरूले व्रत बस्नुभयो, त्यसैको प्रभाव हो अहिले। अहिले अटल जुन सौभाग्य तपाईहरूले प्राप्त गर्नुभएको छ, जो पतिव्रता स्त्री प्राप्त गर्नुभएको छ, जो तपाईले चाहिँ सारा आफ्ना बन्धुबान्धवहरू प्राप्त गर्नुभएको छ, अकण्टक शत्रु रहित जो राज्य प्राप्त गर्नुभएको छ, पुरुषोत्तम महिनामा चिउरीका तेलले दीपदान गरेको जुन पुण्य फलको प्रभावले गर्दा आज तपाईले यो सुख भोग्नु भएको छ। तपाईको सारा मैले भविष्य बताउँदैछु, सारा भविष्य तपाईको मैले जानिसकेँ। पुरुषोत्तम महिना यस्तो महिना रहेको छ। पुरुषोत्तम महिनाको त वर्णनै गर्न सकिँदैन हे राजन। एउटै मात्रै सानो उपाय गर्न सकियो भने हाम्रो जीवन बदलिन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हो भाग्य परिवर्तन हुनका लागि केही समय लाग्ला, तर अथक मेहनत र प्रयास हामीले गर्नुपर्छ। एउटा कुरा आज म हजुरहरूलाई भन्दैछु कि हजुरहरूले तीर्थव्रत गर्दै हुनुहुन्छ, नित्य निरन्तरता प्रयास चाहिँ आफूले गर्नुपर्छ। हेर्नेवाला कोही न कोही छ, अवश्य पनि छ, हामीले पछाडि चाहिँ हट्नु हुँदैन। हो दुःख आइपर्ला, कहीँबाट दुःख हामीलाई आइलाग्ला। यतिखेर हजुरहरूले एउटा न्युज प्राप्त गर्न सक्नुहुन्छ, चाहे न्युज जहीँको होस्, इन्डियाको होस् अथवा अमेरिकाको होस् अथवा नेपालको होस्, यो न्युज जुन इन्डियाको रहेको छ, यहाँबाट हामीले एउटा कुरा सिक्न सक्छौँ। यतिखेर हजुरहरूले बाबा का ढाबा भनेर युट्युबमा सर्च गर्न सक्नुहुन्छ। एउटा हो हजुरहरूलाई एउटा यो एकदमै हामीलाई प्रेरणाको स्रोत यहाँबाट मिल्न सक्छ। छोटो प्रसङ्ग हजुरहरूलाई म श्रवण गराउँदैछु, तत्कालको अहिलेको चलिरहेको प्रसङ्ग। 80 वर्षका जो बुढाबुढी हुनुहुन्छ अहिले पनि यो न्युजमा आएको थियो र मैले पनि यो सुनिसकेपछि अत्यन्त म पनि प्रसन्न भएको छु, खुसी भएको छु। किनकि हामीले मेहनत गर्नुपर्ने रहेछ, प्रयास गर्नुपर्ने रहेछ। 80 वर्ष पछाडि गएर भए पनि भाग्य उदय हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्दछौँ। तर मेहनत चाहिँ गर्न छोड्नु भएन नि। फेरि हजुरहरूले अहिले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, बाबाका ढाबा सर्च गरेर हेर्नुहोला। 80 वर्षका बुढाबुढीले नित्य निरन्तर ढाबा उहाँहरूले चलाइराख्नु भएको थियो रोडको छेउमा। अन्य ढाबाहरूको तुलनामा त्यो ढाबा सानो थियो। अब 80 वर्षका बुढाबुढीले अहिले पनि त्यो ढाबा सानो छ, जुन सानो ढाबामा अब को खान जाने, सबै ठुला ठुला ढाबा खोज्ने आफ्नो स्तर अनुसार। कोही पनि खान गएनन्, कोही पनि जाँदैनथे। जान त जान्थे, एक दुईजना जान्थे होला होइन। त्यहाँ मैले पनि न्युज पढ्या हो, सुन्या हो। यहाँबाट यो शिक्षा मिल्छ भन्ने कुरा हजुरहरूलाई मैले श्रवण गराउन खोज्या हो। यो हामीले बुझ्नुपर्छ भन्ने कुरा हजुरहरूलाई मैले भन्न खोज्या हो, प्रयास गर्नुपर्छ भन्ने कुरामा। जस्तै उहाँहरूले 80 वर्षसम्म हेर्नु त कहिले छोड्नु भयो त? छोड्नु भएन। कति मिठो खाना पाइन्छ अरे त्यहाँ, त्यो न्युजमा हजुरहरूले श्रवण गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, अझै पनि हेर्न सक्नुहुन्छ। तर पनि त्यहाँ खाना कम्ती मात्रै जान्थे। एकचोटि हिजो अस्ति एउटा पत्रकार गएर इन्टरभ्यू लिएछन्, तपाईँले यति मेहनत गर्नुहुन्छ, उनले खाएछन्, खाइसकेपछि स्वाद आयो राम्रो होइन, राम्रो स्वाद आइसकेपछि अनि यस्तो मिठो बनाउनुहुन्छ, यहाँ खाना किन आउँदैनन् भन्दा यसरी इन्टरभ्यू लिँदाखेरि एकदमै भावुक भएर ती जो बाजे थिए ती रोएछन्, एकदमै रोए। रोइसकेपछि अहिले अब त्यो भिडियो भाइरल भयो। अहिले त्यहाँनिर धेरै भिड लाग्छ अरे, धेरै भिड, एकदमै भिड लाग्छ। त्यहाँको स्वाद, जो खानाको स्वाद छ, जो मटर पनिर आदिको स्वाद छ, अहिले पहिले पनि थियो त्यो स्वाद, तर अहिले त्यहाँ गएर खाइसकेपछि व्यक्तिहरू सबै पल्किँदैछन्। धेरै ठुल्ठुला प्रोफेसनल व्यक्तिहरूले पनि त्यहाँ गएर अहिले खाँदैछन्। गाडीको लाइन लागिरहेको छ। अहिले आएर उनको जीवन परिवर्तन हुँदैछ। हेर्नुहोस् है, सारा मिडियाहरू उनको सामने आए। अहिले अनलाइनद्वारा उनको हातबाट बनेका चिजहरू बिक्न थाले, अनलाइनबाट आएर खरिद गरेर लिएर जान थाले। उहाँ पुर्याउने एउटा माध्यम बन्यो। हेर्नुहोस् त, अब ती बुढाबुढीले अहिले 80 वर्षको भइसकेँ तर कति पनि मैले गर्दाखेरि मलाई फल प्राप्ति भएन, मैले कति गर्दाखेरि पनि सफलता हासिल गर्न सकिनँ भनेर उनीहरूले 70 वर्षकै उमेरमा यो ढाबा छोडिदिएका थिए र काहीँ दुखी भएर कतै चाहिँ लत्तो छोडेर हिँडेका थिए भने अहिले उनीहरूलाई यो देख्न मिल्थ्यो त? मिल्दैन थियो। तर एक दिन न एक दिन हो। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामीले मेहनत चाहिँ गर्नुपर्छ, प्रयास गर्नुपर्छ, लागि पर्नुपर्छ, पछाडि हट्नु हुँदैन। तर सत्कर्म गर्नुपर्छ, दुष्कर्म होइन, सत्कर्म गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराको शिक्षा हामीले यहाँबाट लिन सक्दछौँ। हेर्नुहोस् त, ती बुढाबुढी जो हुनुहुन्थ्यो कोही सहारा छैन, अहिले सबै उनीहरूका सहारा बनेका छन्, चर्चाको विषय बनेको छ। जहीँ अहिले त ट्विटरमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, हरेक न्युजमा हेर्नुहोस्, ट्रेन्डिङमा भिडियो चलिरहेको छ। यस्तो हुन्छ। त्यसैले हामीले एक दुई दिन व्रत बसियो, एक दुई दिन हामीले केही कर्म गर्दाखेरि पनि सफलता हामीलाई मिलेन भनेर नआत्तिनु, नआत्तिनु, एकदमै नआत्तिनु, एकदम धैर्यताका साथमा लागि पर्नु। यसबाट हामीले यही शिक्षा मिल्छ। अगाडि गएर वाल्मीकि मुनिले, हामी जुन प्रसङ्गमा छौँ त्यो प्रसङ्गमा अब पसौँ। वाल्मीकि मुनिजीले यहाँनिर भन्दै हुनुहुन्छ, अगस्त्य मुनिले त्यस पछाडि जो चित्रबाहु राजालाई पूर्वजन्मको वृत्तान्त बताउनुभयो, वृत्तान्त बताएर राजालाई उहाँले भन्नुभयो, तपाईँको सत्कारदेखि, तपाईँको सेवादेखि म पनि प्रसन्न भएको छु। अब तपाईँलाई जुन कहिल्यै पनि दुःख नआइलाग्ने, सम्पूर्ण दुःखहरू नाश हुने र तपाईँलाई ऐश्वर्य अझै पनि प्राप्ति हुने, तपाईँलाई सुख प्राप्ति हुने आशीर्वाद म तपाईँलाई दिँदैछु भनेर उनै जो अगस्त्य मुनि हुनुहुन्थ्यो, अगस्त्य मुनिले चित्रबाहु राजालाई यसरी भन्नुभयो र यसरी भए भनेर चाहिँ आशीर्वचन यस्तो दिएर चाहिँ उहाँ जताबाट आउनुभएको थियो त्यतै लाग्नुभयो भनेर उनै वाल्मीकि मुनिजीले दृढधन्वा राजालाई यो प्रसङ्ग श्रवण गराउनुभयो। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आजको प्रसङ्ग यतिसम्म हजुरहरूलाई हामीले श्रवण गरायौँ कि जुन 24 अध्यायमा रहेको महात्म्य थियो जस्ताको तस्तै हजुरहरूका समक्षमा हामीले राखेका छौँ। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्रीनारायण नारद संवादे दृढ धनोपाख्याने दीपदान महात्म्य कथन नाम चतुर्विंशोऽध्यायः। यो महात्म्य हजुरहरूलाई हामीले प्रस्तुत गर्यौँ भन्दै हजुरहरूको समक्षबाट म टिका पौडेल आजको प्रसङ्गबाट म बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे।